जयन्ती मनाउन यस हामी कसौडी रेस्टुरेन्टमा उपस्थित भएका छौँ। आजको कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि लालित्य सिर्जना समाजका अध्यक्ष श्री बुद्धिमान महर्जनज्यूलाई म अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणको लागि म कवि, कथाकार, साहित्यकार विधान आचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको लागि महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष कपिल केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकारज्यू कृष्ण प्रधान सर र दिव्यगिरी सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो महालक्ष्मी साहित्य समाजका अध्यक्षज्यू श्रीराम पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी इन्द्र कुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युकेदेखि आउनुभएका डाक्टर रोबिन मान सिंह डङ्गोलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि म संस्थाका सदस्य निरा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस भव्य तथा सभ्य सभाका समादरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा यस सभामा उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू तथा साहित्य अनुरागी महानुभावहरू, ललितपुर स्थित यस लालित्य सृजना समाजको नियमित औपचारिक साहित्यिक गतिविधि अन्तर्गत यही असार 29 गते अर्थात् भोलि पर्न गएको भानु जयन्तीको साइत पारेर आदि कवि भानुभक्त विशेष कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा यस लालित्य सृजना समाजको कार्यकारी सदस्य म निरा श्रेष्ठ को तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको यस विशेष कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुभएका वरिष्ठ साहित्यकार, वरिष्ठ प्राध्यापक, कवि, गीतकार विधान आचार्यज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको शोभा बढाइदिनु हुन विशेष अतिथिको रूपमा पाल्नुभएका यस महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय श्री कपिल केसीज्यूलाई स्वागत गर्दछु। यस्तै गरी यस सभामा उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक स्वागत छ। धन्यवाद।
कार्यक्रमलाई म राष्ट्रिय गानबाट अगाडि बढाउन चाहन्छु। सबैजना आफ्नो स्थानबाट उठिदिनु हुनका लागि म अनुरोध गर्दछु। पानसमा दियो बालेर गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, विशेष अतिथि र सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यो महिना असार महिनामा साहित्यकार श्री गणेश कुमार प्रधानज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। अध्यक्ष बुद्धिमान महर्जन, लालित्य सिर्जना समाज परिवार। समाजसेवी कैशल सुब्बा तोङबा हाङफे ज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। जन्मदिनको शुभकामना अर्पण गर्दछु। अध्यक्ष बुद्धिमान महर्जन, लालित्य सिर्जना समाज परिवार। जन्मदिनको शुभकामना कवि लेखनाथ ढुङ्गाना, हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। अध्यक्ष बुद्धिमान महर्जन, लालित्य सिर्जना समाज।
जन्मदिनकै क्रममा हाम्रो यस लालित्य सिर्जना समाजको सचिव सुश्री जुमन किरण, लालित्य सिर्जना समाजकी सचिव जमुना राणा मगर जुमन किरणज्यूको जन्मदिनको यो शुभकामना सम्मान अर्पण गर्दछु। अध्यक्ष बुद्धिमान महर्जन, लालित्य सिर्जना समाज परिवार।
रचना वाचनको लागि म हेम भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज हामी नेपाली साहित्यका युग पुरुष भानुभक्त आचार्यको 212औं जन्म जयन्ती मनाउने सिलसिलामा यस महालक्ष्मी नगरपालिका वडा नम्बर 4 मा अवस्थित यस सभा हलमा उपस्थित भएका छौँ। यहाँ साहित्यिक समारोहलाई अध्यक्षता गरिरहनुहुने कार्यक्रमका सभाध्यक्ष श्री बुद्धिमान महर्जनज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भानुभक्त आचार्य वंशमा जन्मिनुभएका श्री कृष्ण आचार्यका सातौं पुस्ताका वंशज प्रमुख अतिथि श्री विधान आचार्यज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र महेन्द्र आदर्श माध्यमिक विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। आज हाम्रो नेपाली साहित्य क्षेत्रको विशेष पर्वको दिन हो। भानुभक्त आचार्यलाई हामी सबै साहित्यप्रति थोरै पनि अनुराग हुने मान्छेहरूले नचिनेको अवस्था छैन। उहाँ नेपाली साहित्यको जग बसाउने नेपाली भाषाका आदिकवि हुनुहुन्छ। नेपाली भाषामा लेखिएको कवितै नसुनेका कविले रामायण, वधु शिक्षा, भक्तमाला, रामगीता, प्रश्नोत्तर आदि थुप्रै कविता लेखेर नेपाली साहित्यलाई सुरुको बिन्दुबाट निकै माथिको उचाइसम्म पुर्याउनु भयो र एउटा युगको नेतृत्व गर्नुभयो। उहाँप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र यहाँ म त्यति धेरै कविता लेख्ने गरेको छैन, अलि म मौसमी कवि हुँ, मैले यहाँ भनिहालेँ। म विशेष अवसरमा कर लागि मात्रै लेख्ने मान्छे हुँ। बुद्धिमान सरले निम्तो दिनुभयो, 5वटा पद्य कोरेको छु। फेरि यहाँ आयोजकले पहिला त पद्य कविता कसको छ भन्दै खोज्दै आउनुभएछ। पद्य कविता खोज्दै आउँदाखेरि मैले पनि पद्यमा लेखेको हुनाले मैले पहिला नाम टिपाएँ। र प्रमुख अतिथिज्यूले रामायणको कुनै श्लोक आउँछ भने त सरका मुखबाट सुन्न चाहन्छु भन्नुभएको छ। म रामायणको नियमित पाठक हुँ। रामायणको धेरैजसो अंश मलाई कण्ठस्थै पनि छ। यहाँ म केही श्लोकहरू सुनाउन चाहन्छु। म तर्छु छ्यार समुद्रमा गएँ सर। तर्छु छ्यार समुद्र आज सजै भन्या इरादा धरी, श्रीरामका चरण रविन्द मनले अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु मैले, जान्छु बडो बेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त औँठी सगली जान्छु दुतै हुँ म त। क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषेद सिकुद्या हेर्दै तमासा पनि। धन्यवाद। मैले श्लोक यति सुनाएँ, मलाई अझै तलैसम्म आउँछ। अब म मेरो अहिले भर्खरै रचना गरेको कविता, यो चाहिँ तातै छ, यो सेलाएको छैन। भानुभक्त श्रद्धाञ्जली शीर्षकको कविता, यो सादुलो विकृत छन्दमा नै छ। आयो फेरि घुमी आयो फेरि घुमी फिरी सुदिन यो आषाढको 29, आयो फेरि घुमी फिरी सुदिन यो आषाढको 29, नेपालीपन काव्यको रसली रम्छन् सबै मानिस। हाम्रा आदि कवि सुरम्य कविता लेखेर हाँस्नुभयो, नेपाली जनका खुला हृदयमा खेलेर बाँच्नुभयो। हाम्रा आदि कवि सुरम्य कविता लेखेर हाँस्नुभयो, नेपाली जनका खुला हृदयमा खेलेर बाँच्नुभयो। बाइसे अनि चौबिसे अरू कति राज्य समेटिकन माला तुल्य उनी उनी फुलहरू यो राज्यको जीवन। पृथ्वीले जसरी उदार मनले यो राज्य रच्नुभयो, भाषा भाषी समेटी भानु कविले योगदान गर्नुभयो। पृथ्वीले जसरी उदार मनले यो राज्य रच्नुभयो, भाषा भाषी समेटी भानु कविले योगदान गर्नुभयो। गर्नु पर्दछ लोकको हित भनी अज्ञानमा ज्ञानको ज्योति छर्नुभयो, रचेर कविता सौभाग्य हाम्रो बन्यो। गर्नु पर्दछ लोकको हित भनी अज्ञानमा ज्ञानको ज्योति छर्नुभयो, रचेर कविता सौभाग्य हाम्रो बन्यो। नेपाली जनबोलीमा अति मिठो कर्तव्य सम्झाउने प्यारो रामकथा पढाउनु भयो सन्मार्ग देखाउने। नेपाली जनबोलीमा अति मिठो कर्तव्य सम्झाउने प्यारो रामकथा पढाउनु भयो सन्मार्ग देखाउने। पायौँ क्षेत्र भूगोल व्यापक तथापि, पायौँ क्षेत्र भूगोल व्यापक तथापि हामी कच्चा थियौँ। पायौँ भाषिक एकता जब अनि नेपाली पक्का भयौँ। पायौँ क्षेत्र भूगोल व्यापक तथापि हामी कच्चा थियौँ। पायौँ भाषिक एकता जब अनि नेपाली पक्का भयौँ। प्यारो राम गीता म पढ्दछु बधु शिक्षा र रामायण, प्रश्नोत्तर पढी ज्ञान नैतिक दिने रम्छु यसै कारण। प्यारो राम गीता म पढ्दछु बधु शिक्षा र रामायण, प्रश्नोत्तर पढी ज्ञान नैतिक दिने रम्छु यसै कारण। हे प्यारा सुकवि सुरम्य कविता ले राष्ट्रको गौरव बढ्दा नैतिक चेतना अघि बढ्यौँ छौँ हामी खुसी सब। हे प्यारा सुकवि सुरम्य कविता ले राष्ट्रको गौरव बढ्दा नैतिक चेतना अघि बढ्यौँ छौँ हामी खुसी सब। अज्ञान तमलाई नाच्न दिलमा बत्ती बनेरै बली बस्नु भो बदला म के दिउँ सधैँ अर्पन्छु श्रद्धाञ्जली। अज्ञान तमलाई नाच्न दिलमा बत्ती बनेरै बली बस्नु भो बदला म के दिउँ सधैँ अर्पन्छु श्रद्धाञ्जली। धन्यवाद।
अब रचना वाचनकै क्रमलाई जोडौँ। अब रचना वाचनको लागि म नानी बाबा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म नानी बाबा अधिकारी। यो भानु सम्बन्धी कविता हेरी म मुक्तक भन्छु। थोरै माया यो मुटुमा बिसाएर गयौ, थोरै माया यो मुटुमा बिसाएर गयौ, मायासँगै पीडा पनि मिसाएर गयौ, मायासँगै पीडा पनि मिसाएर गयौ। कोमल मन दुखाएर धेरै घुर्की लाउँदै, कोमल मन दुखाएर धेरै घुर्की लाउँदै, बिछोडको घाउले आँखा चिसाएर गयौ, बिछोडको घाउले आँखा चिसाएर गयौ। परिबन्धले तिमी झुक्यौ कि म झुकेँ, परिबन्धले तिमी झुक्यौ कि म झुकेँ, मायाको जन्जालबाट तिमी फुक्यौ कि म फुकेँ, मायाको जन्जालबाट तिमी फुक्यौ कि म फुकेँ। एक अर्कामा अनौठो माया हुँदा हुँदै पनि, एक अर्कामा अनौठो माया हुँदा हुँदै पनि, खै विश्वासमा तिमी चुक्यौ कि म चुके, विश्वासमा तिमी चुक्यौ कि म चुके। भानुभक्त सम्बन्धी त होइन, तर म एउटा असार सम्बन्धी एउटा सानो मुक्तक मात्रै भन्छु है। पटुकी कसी खेतामा धान रोपौली सानीले, पटुकी कसी खेतामा धान रोपौली सानीले, हिलाम्मै चोलो डोकोमा बिउ बोकौली सानीले, हिलाम्मै चोली डोकोमा बिउ बोकौली सानीले। खेतैमा बसी दैचिउरा खाँदै हाँसेर रमाउँदै, खेतमा बसी दैचिउरा खाँदै हाँसेर रमाउँदै, ठुलीले झिक्छिन् असारे भाका छोपौली सानीले, ठुलीले झिक्छिन् असारे गीत छोपौली सानीले। Thank you.
Shriram पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म श्रीराम पौडेल। कविताको मेरो शीर्षक छ श्रद्धाको पुष्प अर्पण छु भानुभक्तलाई। आदिकवि भानुभक्त भाषाका मार्गदर्शक, छन्द औलयका ज्ञाता, काव्यका पनि सर्जक, भक्तमाला बरु शिक्षा काव्यले यो मनै छुने, नेपाली जनको माझ भक्तमाला बरु शिक्षा काव्यले यो छुने मन, नेपाली जनको माझ बसे मन जितिकन, धर्म संस्कृति रक्षार्थ रचे काव्य अनेकन, मिठो सरल नेपाली भाषा शुद्ध गरिकन, ग्रन्थ संस्कृतको उल्था मिठो वाणीको छन्दमा, उपहार दिए काव्य यो नेपाली समाजमा, भाषा विस्तारको निम्ति बाले दीप अघि बढी, नेपाली जनको लागि छरे आलोक बेसरी, हिन्न मानवमा ज्ञान भाषा नै नबुझिकन, गरे प्रचार भाषाको रचित ग्रन्थ अनेकन, भानुका रचना दिव्य ज्ञानवर्धक लाग्दछन्, भानुका पढ्दा पढ्दा भानुका काव्य अज्ञान सब भाग्दछन्, सरल बुझ्ने काव्य लेखिएको मनोहर, भाषा भाका हालेर गाइन्छ रामायण निरन्तर, ऋणी छ राष्ट्र यो हाम्रो ऋणी नै छ समाज यो, गरौँ सम्मान लौ आज यी राष्ट्रिय विभूतिको, भाषा साहित्य संस्कृति कला धर्म निरन्तर, बचाई राख्नु यो हाम्रो कर्तव्य हो बराबर, गुन्जिरहन् सधैँ भानु नेपाली जनमाझमा, सदा अमर हुन् भानु यो नेपाली समाजमा, गाउँ गाथा मिली हामी राष्ट्रका हौँ धरोहर, श्रद्धाको पुष्प अर्पण छु श्रद्धा बाहेक के छ र। धन्यवाद।
उषा केसीज्यूलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैले म मुक्तक वाचन गर्छु। फल फलेको वृक्षले हो चोट सहनु पर्ने, फल फलेको वृक्षले हो चोट सहनु पर्ने, कञ्चन पानीले हो नदीमा बहनु पर्ने। फल फलेको वृक्षले हो चोट सहनु पर्ने, कञ्चन पानीले हो नदीमा बहनु पर्ने। फोहोर त बगेर गइहाल्छ भेल सँगसँगै, फोहोर त बगेर गइहाल्छ भेल सँगसँगै, शालिग्रामहरूले हो बगरमा रहनु पर्ने, शालिग्रामहरू हो बगरमा रहनु पर्ने। दोस्रो मुक्तक छ। यहाँ सधैँ सधैँ कोमल वृक्षले हो घरिघरि काटिनुपर्छ, यहाँ सधैँ सधैँ कोमल वृक्षले हो घरिघरि काटिनुपर्छ, यहाँ सधैँ सधैँ बाँच्नलाई सुनबाट पित्तलमा साटिनुपर्छ, यहाँ सधैँ सधैँ बाँच्नलाई सुनबाट पित्तलमा साटिनुपर्छ। जस्तो मादल त्यस्तै नाच गर्नुपर्छ नजाने पनि मञ्चमा, जस्तो मादल त्यस्तै नाच गर्नुपर्छ नजाने पनि मञ्चमा, नत्र नत्र जस्तै सूर्य झैँ सत्य बने पनि फोहोर झैँ माटिनुपर्छ, नत्र जस्तै सूर्य झैँ सत्य बने पनि फोहोर झैँ माटिनुपर्छ। तेस्रो मुक्तक छ। देखिन त सुन्दर शालीन देखिन्छ तन पनि, देखिन त सुन्दर शालीन देखिन्छ तन पनि, बुझ्नै गाह्रो मान्छेको मनभित्रको मन पनि। देखिन त सुन्दर शालीन देखिन्छ तन पनि, बुझ्नै गाह्रो मान्छेको मनभित्रको मन पनि। जब जब तिमी भित्र चिनी झैँ घुलिरहेको हुन्छु, जब तिमी भित्र चिनी झैँ घुलिरहेको हुन्छु, तब संसारमा गौण बन्छ भएभरका धन पनि, तब संसारमा गौण बन्छ भएभरका धन पनि। यहाँ घाम रुँदा, यहाँ घाम रुँदा सबै वस्तुको छाया हरायो, यहाँ घाम रुँदा सबै वस्तुको छाया हरायो, भोकले हिउँलाई आगोको ज्वाला बनायो। यहाँ घाम रुँदा सबै वस्तुको छाया हरायो, भोकले हिउँलाई आगोको ज्वाला बनायो। हावा मुठीमा लिएर अमृत बनाउँछु नभन्नुस्, हावा मुठीमा लिएर अमृत बनाउँछु नभन्नुस्, असम्भव प्रवचनले देश नाङ्गो र कङ्गाल गरायो, असम्भव प्रवचनले देश नाङ्गो र कङ्गाल गरायो। अन्तिम मुक्तक। पोख्नै सकिन्न आफ्नो रहर पनि, पोख्नै सकिन्न आफ्नो रहर पनि, दिनमै निदाउँछ हाम्रो सहर पनि, पोख्नै सकिन्न आफ्नो रहर पनि, दिनमै निदाउँछ हाम्रो सहर पनि। जिउँदो लास कुरेर धेरै वसन्त बिते, जिउँदो लास कुरेर धेरै वसन्त बिते, त्यसैलाई कसलाई सुनाउने जहर पनि, त्यसैले कसलाई सुनाउने जहर पनि। हस्त, धन्यवाद।
धन्यवाद दिदी।